नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीले पुराना कलाकारहरूको बारेमा चर्चा गर्नेछौँ। कुन फिल्मबाट डेब्यू गरेका थिए र अहिले कसको उमेर कति भयो त, साथै आखिर नेपाली फिल्म इन्डस्ट्रीको किङ को हो त, त्यसै विषयमा चर्चा गर्नेछौँ। हामीले महानायक राजेश हमाल, विराज भट्ट, रेखा थापा लगायतका कलाकारहरूको चर्चा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। नम्बर 11 मा रहेका छन् अभिनेता दिलीप रायमाझी। विक्रम सम्वत 2031 भाद्रमा जन्मिनु भएको दिलीप रायमाझी 2082 मा भने 51 वर्षको हुनेछन्। साथीहरू, उनले फिल्ममा काम गर्नु अगाडि कोरस डान्सरको रूपमा थुप्रै फिल्महरूमा पछाडि डान्स गरेका छन्। साथीहरू, उनले भानुभक्त फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए भने भानुभक्त फिल्म खेलिसके पश्चात भने दिलीप रायमाझीले थुप्रै चर्चित फिल्महरूमा काम गरिसकेका छन्, जस्तै सुपरस्टार, मुगलान, जिन्दगानी, दर्पण छाया, आफ्नो मान्छे, बन्धकी, पाहुना, लहना लगायतका थुप्रै फिल्महरूमा काम गरिसकेका छन्। साथीहरू, दिलीप रायमाझीको श्रीमतीको नाम भने मन्जु रायमाझी रहेको छ। उहाँहरू दुई बीच एउटा छोरी रहेको छिन्, जो नेपाली फिल्म इन्डस्ट्रीमा अहिले एकदमै धेरै चर्चा भएको नायिका रहेको छिन्। उनको नाम रहेको छ दिव्या रायमाझी। साथीहरू, फिल्ममा काम गर्नु अगावै चर्चामा आएर एकदमै धेरै चर्चित भएको नायिका रहेको छिन् उनी। उनको एक्टिङलाई दर्शक श्रोताहरूले एकदमै धेरै रुचाउनु भएको थियो। उनले अहिले चलिरहेको चलचित्र पिताम्बरमा पनि मुख्य नायिकाको रूपमा अभिनय गरेको छिन्। अहिलेका चर्चित नायिकाहरू मध्येका एक नायिका रहेको छिन् दिव्या रायमाझी। यसै गरी साथीहरू, नम्बर 10 मा हुनुहुन्छ आर्यन सिग्देल। विक्रम सम्वत 2041 साल श्रावण 21 गते सुर्खेत जिल्लामा जन्मिनु भएको आर्यन सिग्देल अब 2082 मा उहाँ 41 वर्ष उमेरको हुनुहुन्छ। दर्शकबिन, आर्यन सिग्देल पनि नेपाली फिल्म इन्डस्ट्रीको एउटा सुपरस्टार नै हुनुहुन्छ भन्दा फरक नपर्ला। उहाँले क्युट चक्लेटी लुक्स लिएर नेपाली फिल्म इन्डस्ट्रीमा पाइला टेक्नु भएको थियो। उहाँले विक्रम सम्वत 2064 सालमा आएको फिल्म किस्मतबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। उहाँले 2064 सालमा आएको किस्मत फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा चक्लेटी लुक्स लिएर डेब्यू गर्नुभएको थियो, जुन फिल्ममा विराज भट्ट र रेखा थापा पनि हुनुहुन्थ्यो। आर्यन सिग्देलको पहिलो फिल्म किस्मत त्यो बेलामा सुपरहिट भएको थियो। विराज भट्ट र निखिल उप्रेती, राजेश हमालहरूले त्यो बेलामा एक्सन नै एक्सन फिल्म गरिरहेको बेलामा चक्लेटी लुक्स लिएर आएका आर्यन सिग्देलले त्यसपछि निरन्तर सुपरहिट फिल्महरूमा काम गरे। किस्मत फिल्म पछि उनले मौसम फिल्ममा काम गरे। त्यस फिल्ममा भने महानायक राजेश हमाल पनि हुनुहुन्थ्यो। त्यो फिल्म पनि सुपरहिट भइदियो। लगातार दुईवटा सुपरहिट फिल्महरू खेलिसक्नु भएपछि आर्यन सिग्देलले त्यसपछि दर्जनौं फिल्महरूमा काम गर्ने अवसर पाउनुभयो। मेरो एउटा साथी छ, फर्केर हेर्दा, I am sorry, Pujar Sarki, कसले चोर्यो मेरो मन, के म तिम्रो साथी बन्न सक्छु लगायतका थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। साथीहरू, आर्यन सिग्देलले चाहिँ सन् 2014 मा सपना भण्डारीसँग विवाह गर्नुभएको छ। यसै गरी नम्बर 3 मा हुनुहुन्छ अभिनेत्री झरना थापा। विक्रम सम्वत 2036 साल चैत्र 15 गते प्युठान जिल्लामा जन्मिनु भएको झरना थापा अब 2082 सालमा 45 वर्षको हुनुहुन्छ। उहाँले 2053 सालमा आएको दाइजो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो, जुन फिल्ममा सुपरस्टार भुवन केसी पनि हुनुहुन्थ्यो। दाइजो फिल्म हिट भएपछि त्यसपछि उहाँले थुप्रै फिल्महरूमा काम गर्नुभयो। जीवन रेखा, खलनायक, धर्म सङ्कट, शक्ति, सुख दुःख, ए मेरो हजुर, मुगलान, सिउँदोको सिन्दुर, म तिमी बिना मरिहाल्छु लगायतका थुप्रै फिल्महरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। साथीहरू, अहिले उहाँ निर्देशकको रूपमा पनि नेपाली फिल्म इन्डस्ट्रीमा देखिनु भएको छ। उहाँले ए मेरो हजुर 2, 3, 4 बनाइसक्नु भएको छ। अब ए मेरो हजुर 5 को तयारीमा हुनुहुन्छ। साथीहरू, झरना थापाको विवाह सुनिल कुमार थापासँग भएको छ, जो नेपाली फिल्म इन्डस्ट्रीको एउटा प्रोड्युसरको रूपमा एकदमै चर्चित हुनुहुन्छ। उहाँहरू दुई बीच एउटा छोरी पनि हुनुहुन्छ, जो अहिले नेपालको चर्चित नायिकाको रूपमा पर्नुहुन्छ।
उहाँको नाम रहेको छ सुहाना थापा। उहाँले पनि झरना थापाकै फिल्म ए मेरो हजुर 2 बाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। यसैगरी साथीहरू नम्बर 4 मा हुनुहुन्छ अभिनेत्री करिश्मा मानन्धर। विक्रम सम्वत 2028 साल फागुन 13 गते काठमाडौँको ललितपुरमा जन्म लिनुभएको करिश्मा मानन्धर 2082 को अनुसार भने 52 वर्षको हुनुभएको छ। करिश्मा मानन्धरले विक्रम सम्वत 2045 सालमा आएको फिल्म सन्तानबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। उहाँले काम गर्नुभएको फिल्महरूको कुरा गर्ने हो भने जिद्दी, मनोकामना, बसन्ती, साथी, कान्छा, महादेव, सपना, अल्लारे, भाउजू लगायतका फिल्महरू रहेका छन्। उहाँहरू दुई बीच एउटा छोरी हुनुहुन्छ जसको नाम रहेको छ कविता मानन्धर। उहाँ अहिले 30 वर्षको भइसक्नु भएको छ। उहाँ पनि नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्ने तयारीमा हुनुहुन्छ। यसैगरी नम्बर 5 मा हुनुहुन्छ रेखा थापा। विक्रम सम्वत 2039 भाद्र 5 गते जन्मिनु भएको रेखा थापा हाल 2082 अनुसार भने उहाँ 43 वर्ष उमेरको हुनुहुन्छ। साथीहरू, रेखा थापालाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एक्सन नायिका भनेर पनि दर्शकहरूले उहाँलाई उपनाम दिनुभएको छ। साथीहरू, उहाँले पनि नेपाली फिल्म इन्डस्ट्रीमा महानायक राजेश हमालसँग हिरो फिल्मबाट डेब्यू गर्नुभएको थियो, जुन फिल्मलाई छविराज ओझाले निर्देशन गर्नुभएको थियो। त्यो समयमा हिरो फिल्म हिट भइदियो। त्यसपछि रेखा थापाले थुप्रै सुपरहिट फिल्महरूमा काम गरिसक्नु भएको छ। उहाँले 200 भन्दा बढी फिल्महरूमा काम गरिसक्नु भएको छ। उहाँको सर्वाधिक चर्चित सुपरहिट फिल्महरूको कुरा गर्ने हो भने हामी तीन भाइ, मितिनी, जेठो कान्छो, कसले चोर्यो मेरो मन, हिम्मत, हिम्मतवाली, काली, कसम हजुरको, अन्दाज, धड्कन, बाटो मुनिको फुल, बाटुली, किस्मत लगायतका थुप्रै चर्चित फिल्महरू रहेका छन्। साथीहरू, रेखा थापाको विवाह चाहिँ पहिले निर्देशक छविराज ओझासँग भएको थियो। त्यसपछि उहाँहरू बीच मनमुटाव भएर केही कुरा नमिलेपछि भने दुवैजनाको सहमतिमा डिभोर्स भएको थियो। त्यसपछि रेखा थापाले बलराम शाहीसँग विवाह गर्नुभएको छ। यसैगरी नम्बर 6 मा हुनुहुन्छ निखिल उप्रेती। विक्रम सम्वत 2031 ज्येष्ठ 3 गते सर्लाही जिल्लामा जन्मिनु भएको निखिल उप्रेती अब 2082 मा भने 51 वर्षको हुनुहुन्छ। साथीहरू, निखिल उप्रेतीले चाहिँ सन् 2000 मा रिलिज भएको फिल्म पिंजडाबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। पिंजडा फिल्मबाट निखिल उप्रेतीले एक्सन स्टारको रूपमा डेब्यू गर्नुभएको थियो। त्यो समयमा निखिल उप्रेतीले जतिको एक्सन गर्न सक्ने एक्सन नायक नेपाली सिनेमा इन्डस्ट्रीमा कोही पनि हुनुहुन्थेन। त्यो बेलामा राजेश हमाल, शिव श्रेष्ठलाई एक्सन हिरो भनेर भनिएको थियो। निखिलले बिना कुनै सेफ्टी सात तालेको घरबाट हाम फाल्नु भएको थियो, जसको कारणले उहाँको चर्चा थप उचाइमा पुगेको थियो। नयाँ नयाँ स्टन्ट देखाएर एक्सन देखाउने अभिनेता निखिल उप्रेतीको एक्सनको दर्शकहरू अत्याधिक धेरै फ्यान हुनुभएको थियो। उहाँको सबैभन्दा धेरै सुपरहिट फिल्महरू पापी मान्छे र हामी तीन भाइ हो। मलाई भने उहाँको हामी तीन भाइ फिल्म अत्याधिक धेरै मन परेको छ। उहाँको अन्य फिल्महरूको कुरा गर्ने हो भने दोबाटो, खलनायक, जय शिव शङ्कर, दाग, धड्कन, अग्निज्वाला, राम बलराम, अग्निपथ, पर्खी बसे, फर्केर हेर्दा, कानुन लगायतका थुप्रै चर्चित फिल्महरू रहेका छन्। साथीहरू, अभिनेता निखिल उप्रेतीको चाहिँ दुईवटा विवाह भएको छ। उहाँको पहिलो विवाह 2059 सालमा कोपिला उप्रेतीसँग भएको थियो भने 7 वर्षको सम्बन्धपछि उहाँहरू दुई बीचको मनमुटाव भएर केही कुरा नमिलेपछि दुवैजनाको सहमतिमा डिभोर्स भएको थियो। पहिलो श्रीमतीसँग डिभोर्स भएपछि निखिल उप्रेतीले 2066 सालमा त्यो बेलाको चर्चित अभिनेत्री सञ्जिता लुइटेलसँग विवाह गर्नुभयो। निखिल उप्रेतीका 3वटा छोराछोरीहरू रहेका छन्। यसैगरी नम्बर 7 मा हुनुहुन्छ अभिनेता रमित ढुङ्गाना। सन् 1986 जनवरी 11 मा जन्मिनु भएको रमित ढुङ्गाना हाल भने 39 वर्ष उमेरको हुनुभएको छ। उहाँको पहिलो नेपाली डेब्यू फिल्म भने माया नमार हो, जुन फिल्ममा महानायक राजेश हमालसँग डेब्यू गर्नुभएको थियो। त्यसपछि उहाँले थुप्रै सुपरहिट फिल्महरूमा काम गरिसक्नु भएको छ। धड्कन, देवर बाबु, मुगलान, हिम्मत उहाँको सुपरहिट फिल्महरू रहेका छन्। यसैगरी साथीहरू नम्बर 8 मा रहेका छन् अभिनेता एक्सन स्टार विराज भट्ट। विक्रम सम्वत 2028 पुस 7 गते कैलालीको धनगढीमा जन्मिनु भएको विराज भट्ट हाल 2082 अनुसार भने 53 वर्षको हुनुभएको छ।
नेपाली चलचित्र क्षेत्रमा खुकुरी फिल्मबाट विराज भट्टले डेब्यू गर्नुभएको थियो। त्यसपछि विराज भट्टले अग्निपथ फिल्ममा निखिल उप्रेतीसँग काम गर्नुभयो, जुन फिल्म सुपरहिट भइदियो। त्यसपछि विराज भट्टले पछाडि फर्केर हेर्नु परेन। अग्निपथ फिल्म पछि भने विराज भट्टले पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँले थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। दुर्गा, हिम्मत, दादागिरी, खलनायक, प्रहार, ज्वाला, रक्षक, देवर बाबु, सिलसिला, किस्मत, बाह्र गाउँ जस्ता थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। साथीहरू, विराज भट्टको चाहिँ धनगढीमै सरस्वती भट्टसँग विवाह भएको छ र उहाँहरू बीच दुईवटा छोराहरू हुनुहुन्छ। जेठो छोरा समीर भट्ट र कान्छो छोरा सनिर भट्ट। समीर भट्टको अहिले नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै चर्चा भएको छ, त्यो त हजुरहरूलाई थाहा भइसकेको नै होला। समीर भट्टले बाह्र गाउँ फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन स्टारको रूपमा डेब्यू गर्नुभयो र फिल्म सुपरहिट पनि भइदियो। उहाँले बाह्र गाउँ फिल्मबाटै बेस्ट एक्टरको अवार्ड समेत पाइसक्नु भएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन हिरोको अभाव भइरहेको बेलामा अभिनेता विराज भट्टको छोरा समीर भट्टले भयानक लुक्स लिएर बडी सडी बनाएर 15 वर्षसम्म भारतमा martial arts, dance, action, acting सबै कुराहरू सिकेर फिल्ममा डेब्यू गर्नुभएको हो। अहिले दर्शक श्रोताहरूले उहाँको दोस्रो चलचित्र बलिदानको एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। बलिदान फिल्ममा भने बाह्र गाउँमा भन्दा पनि झनै धमाकेदार एक्सन अवतारमा समीर भट्टलाई देख्न पाइनेछ। यसैगरी साथीहरू, नम्बर 9 मा हुनुहुन्छ अभिनेता श्रीकृष्ण श्रेष्ठ। विक्रम सम्वत 2024 सालमा सिन्धुपाल्चोक जिल्लामा जन्मिनु भएको अभिनेता श्रीकृष्ण श्रेष्ठ एकदमै चर्चित कलाकार हुनुहुन्थ्यो। उहाँले धेरै सुपरहिट फिल्महरूमा काम गरिसक्नु भएको छ। उहाँको नेपाली फिल्म इन्डस्ट्रीमा भुमरी नामक चलचित्रबाट डेब्यू गर्नुभएको थियो, जुन फिल्म त्यो बेलामा एकदमै धेरै हिट भएको थियो। त्यसपछि उहाँले थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ। सुख दुःख, आफ्नो मान्छे, कहाँ भेटिएला, बर पिपल, हामी तीन भाइ, ए मेरो हजुर, कुहिनुर लगायतका थुप्रै फिल्महरूमा खेलिसक्नु भएको छ। साथीहरू, नायक श्रीकृष्ण श्रेष्ठ एकदमै धेरै सुपरहिट फिल्म दिने नायकमा पर्नुहुन्छ। सबैको मनमुटुमा बस्न सफल नायक श्रीकृष्ण श्रेष्ठको अल्पायुमै मृत्यु भइसकेको छ। सन् 2014 मा उहाँ स्वर्गीय हुनुभएको हो। साथीहरू, श्रीकृष्ण श्रेष्ठ यो संसारमा नभए तापनि उहाँको सुपरहिट चलचित्रहरू अझै पनि अमर रहेका छन्। श्रीकृष्ण श्रेष्ठ जुनी जुनीसम्म अमर रहनुहुनेछ। उहाँको विवाह चाहिँ नायिका श्वेता खड्कासँग भएको थियो, तर उहाँहरू दुई बीचको जोडी भने लामो समयसम्म जान सकेन। श्रीकृष्ण श्रेष्ठको उहाँहरूको विवाह भएको एक महिनामै मृत्यु भएको थियो। यसैगरी साथीहरू, नम्बर 10 मा हुनुहुन्छ सुपरस्टार भुवन केसी। विक्रम सम्वत 2013 सालमा काठमाडौँमा जन्मिनु भएको भुवन केसी 2082 अनुसार भने 68 वर्ष उमेरको हुनुभएको छ। साथीहरू, नेपाली फिल्म इन्डस्ट्रीमा सन् 1983 मा जुनी नामक चलचित्रबाट डेब्यू गर्नुभएको भुवन केसी सदाबहार नायक भनेर ट्याग पाउनु भएको छ। उहाँले जुनी फिल्म पछि थुप्रै सुपरहिट फिल्महरूमा काम गरिसक्नु भएको छ, जस्तै सन्तान, कुसुमे रुमाल, मायालु, साथी म तिम्रो बन्न सक्छु, चिनो, म तिमी बिना मरिहाल्छु, करोडपति, बादल पारी, सुपरस्टार लगायतका थुप्रै फिल्महरूमा काम गर्नुभएको छ। साथीहरू, अभिनेता भुवन केसीको पनि दुईवटा विवाह भएको छ। उहाँको जेठी श्रीमतीको नाम विजया केसी हो भने दोस्रो श्रीमतीको नाम सुस्मिता केसी हो। साथीहरू, भुवन केसीको उहाँहरू दुवैजनासँग डिभोर्स पनि भइसकेको छ। भुवन केसी र सुस्मिता केसी बीच एउटा छोरा हुनुहुन्छ जसको नाम अनमोल केसी हो। अनमोल केसी पनि अहिले नेपाली चलचित्र क्षेत्रको चक्लेटी स्टार सुपरस्टार हुनुहुन्छ। यसैगरी साथीहरू, नम्बर 1 मा हुनुहुन्छ महानायक राजेश हमाल। विक्रम सम्वत 2023 ज्येष्ठ 27 गते पाल्पा जिल्लाको तानसेन गाउँपालिकामा जन्मिनु भएको राजेश हमाल 60 वर्ष उमेरको भइसक्नु भएको छ। दर्शकबिन राजेश हमाललाई नेपाली चलचित्र क्षेत्रको सबैभन्दा लोकप्रिय अभिनेताको रूपमा लिने गरिन्छ। उहाँलाई महानायक भनेर दर्शक श्रोताहरूले ट्याग समेत दिएका छन्। महानायक राजेश हमालले नेपाली कलाकारहरूमध्ये सबैभन्दा धेरै फिल्म खेल्ने रेकर्ड पनि बनाउनु भएको छ। कुनै समय थियो महानायक राजेश हमालको पोस्टरमा टाउको मात्र राखेपछि हलमा सोहरू हाउसफुल हुने गर्थे। राजेश हमाललाई नै हेर्ने भनेर दर्शकहरू फिल्म हेर्नको लागि हलसम्म जाने गर्थे। उहाँले सन् 1989 मा आएको चलचित्र युगदेखि युगसम्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। युगदेखि युगसम्म फिल्म हिट भइदियो। त्यसपछि सन् 1992 मा देवता फिल्म आयो, जुन film super duper hit blockbuster भइदियो। त्यसपछि राजेश हमालले पछाडि फर्केर हेर्नु परेन। त्यसपछि निरन्तर राजेश हमालले फिल्महरूमा काम गर्न थाल्नुभयो। उहाँका चर्चित फिल्महरूको कुरा गर्ने हो भने देवता, चट्याङ, शङ्कर, सिमाना, मिस्टर रामकृष्ण, बसन्ती, हामी तीन भाइ, सिमाना लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। साथीहरू, राजेश हमालको श्रीमतीको नाम भने मधु भट्टराई हो। उहाँहरू दुई बीच भने सन् 2014 मा विवाह भएको थियो। अब जेठको 9 गते भने महानायक राजेश हमालको नरसिंह अवतार फिल्म आउँदैछ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।